हो गाइजहरू होइन। त्यही हो, आजको भिडियोको सुरुवात नै यहीँबाट गरिदिउँ। सो हे गाइस, हेलो नमस्ते सबैजनामा, सबैजना सञ्चारमै हुनुहुन्छ होला र हामी पनि सञ्चारमै छौँ गाइजहरू। त्यही हो, सुशान्त भाइ र म चाहिँ अब बजार झर्ने हो, यस्तो ठ्याक्क लाएर होइन। हामी चाहिँ त्यो बेला पाँचोरा भन्ने ठाउँमा छौँ गाइजहरू। अब चाहिँ हामी हाम्रो गाउँठाउँको अब बाटोहरू चाहिँ अब के भन्नु अरू, यस्तै छ कि गाउँ ठुलो होइन केटा। त्यही हो, गाउँठाउँको बाटो यत्तिको भएन भने कहाँ गाउँको बाटो भनिन्छ र होइन। त्यही हो भन्दै अब सुशान्त भाइले राइड हानेको अब घर जाने बेलामा चाहिँ, आउने बेलामा चाहिँ अब मैले राइड हान्नु पर्ने हुन्छ। आउने बेलामा चाहिँ टन्न सामान्य हुन्छ गाइजहरू, तनावै छ गाइजहरू होइन। हामी चाहिँ त्यही हो, आज पनि अब के भन्छ अरे हन्टर बोइजहरूले यस्तो रमाइलो पार्टी गरौँ भनेर फेरि बजार त सामान किन्न जाने हो गाइजहरू। हेर मैले के के किनिन्छ होइन। अब सुशान्त भाइले भर्खरसम्म त अल गुड सबै ठिकै चलाइरहेको छ। त्यही हो, बाइकको फेरि एउटा दुइटा नट फुस्केर गएको हो कि तलको त्यो के भन्छ अरे बगघाटको चाहिँ एउटा नट हराएछ, त्यहाँ ट्याक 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 गरेको। मोडिफाई गर्नु पनि कहाँ सजिलो छ र केटा। यी के अरे के लाइट हालेको रे सुशान्त भाइ?
स्कल
स्कल लाइट हालेको रे। हालत स्कल लाइटको हालत अस्ति हालेको आज छैन त। अनि गाह्रो छ मोडिफाई गर्नु। मोडिफाई भन्ने पनि कहाँ सजिलो छ नि सुशान्त भाइ। यो गुलाब नि डाँडामा आएको ठुलो हर ग्यास त्यो घरमा हाल्ने गुलाब जत्रो हर अनि त्यही भएर होला कि।
फेरि चुना त्यही भएर होला, त्यही भएर होला।
ठिक छ त। अनि अब यहाँ उस हालिदिने के यति यो नि फुटिसकिन्छ आमामा।
पग्लेको सबै
आमा यस्तो टाटिन्छ नि, यो डुप्लिकेट त भएर होला होइन।
होला होला।
कति पऱ्यो तँलाई?
यस्तै 800
यसलाई कति पऱ्यो? 800 रुपियाँको सामान अब एक दिन दुई एक दिनमा छैन त, एक दिनमा छैन केटा।
एक दिन
अनि बुलेटको चाहिँ यस्तै हो केटा, हबलबर डरेर डेन्जर धुवाँ उठ्छ यहाँबाट। त्यही हो। सकुल है
टप चोइरह।
खै कहाँबाट चोर है? ए अँ आमामा सक त डेन्जरली कहानी हो यार।
अस्ति बनाएको अस्ति एकचोटि सर्भिसिङ गर्नु बेला एकचोटि गरेको सबै।
हँ त्यही गाइजहरू यस्तो हुन्छ गाइजहरू। मोडिफाई गऱ्यो भने, मोडिफाई भनेको गाइजहरू सेट हुन अलि टाइम लाग्छ गाइजहरू। त्यही भएर धैर्य गरेर मोडिफाई गर्नुपर्ने हुन्छ गाइजहरू। मोडिफाई फेरि एकैचोटि त्यहाँ बस्दैन कि, अब कहिले के मिलाउँदा के मिल्दैन होइन। यी साइडलाई त अस्ति एउटा हाल्दा भाँचेर गयो, फेरि अस्ति हालेँ अहिले यत्तिको ठिकै छ होइन। त्यही हो, मोडिफाई त गर्छु भन्छ फुच्चेले। अब त्यही हो, सुरु सुरुमा अब नयाँ नयाँमा अब यसलाई गाह्रै परेको क्या केटा, चम्किरहेको यो मोडिफाई गर्ने होइन भन्छ। त्यही हो, कहाँ बस्छ त नि सुरुमै। त्यही हो, अब जानुपर्ने जाम के गर्नु त नि। 800 रुपियाँमा हालेको लाइट छैन आज, सक बनाएको रे, सक ट्वाप ट्वाप चुन्छ केटा। त्यही हो होइन। हाम्रो गाउँ जाने बाटो सबभन्दा रिक्स भनेकै यही ठाउँ हो र अरू ठाउँ त ठिकै छ जस्तो लाग्छ मलाई होइन। अरू ठाउँ त ठिकै छ भनौँ, नत्र अन्त अरू त ठिकै हो, गुडै हो। त्यही हो, अरू त केही छैन भन्नु। हेरौँ न केटा, यस्तो हट्टो बाटो त यहाँबाट तल खस्नुपर्छ, छाङ छ त। अनि तल त फेरि खोला सिधै केटा खोला हो। त्यही हो, जाने बेला सुशान्त भाइको पालो हो, आउने बेला मेरो हो। यो उकालोमा सामान झन् त्यही उस्तै हुन्छ पाक्ने केटा। त्यही हो, म पछि बस्नेलाई त्यस्तो धौ भएको केटा, अघि बस्नेलाई झन् कस्तो हुन्छ, गाह्रो छ केटा। यो ओह्रालो डेन्जर, थारै ओह्रालो छ कि
हात दुख्यो हात दुख्यो यार, कम भयो।
हो नि। त्यही हो, त्यही हो गाइजहरू, यस्तै यस्तै रमाइलो रमाइलो बाटो भेट्दै भेट्दै जानुपर्ने हुन्छ है गाइजहरू। त्यही हो,
स्टारै लाउन भुल्यो यार, थैतेरी।
डरले क्या त, डराएर कप्पे सप्पे ढुक्क गरेर हिँड्न, केही छैन त्यस्तो गर्ने, यहाँ कप्पे सप्पे केही देखिन्न
बाइक चाहिँ मोडिफाई भएर हल्का डर चाहिँ लागेको छ। चाहिँ यहाँबाट चाहिँ यता वान वे हो गाइज होइन।
त डराएर के अब त्यता कुनाबाट हल्का यो त डराएर काप काप भयो। ढुक्क नडराइकन हिँड्छ, केही छैन, कप्पे नै छैन, किन डराएको त? अनि ढुक्क कप्पे नै छैन त, अनि जति पट्काएर पट्काउँदै हिँड्यो नि बाल हुने यहाँ त।
माझ व्हाइट हाउसको गल्ली यो हो कि
अलि माथि हो, अझै माथि हो, गल्ती
यो पनि न अब आयो व्हाइट हाउसको गल्ली कहाँ? व्हाइट हाउसको गल्लीमा आइसकेको छु। ओइ ए मिरर छ गो माछाले कहाँ यहाँ पाइन्छ?
डराएको कहाँ हेर्राले नि बाइक मोडिफाई गरेर हिँड्छ नि
पाइन्न यहाँ पनि।
को हिँड्न अल्झेर हेप्ला डराएको
कलच कुस्को के कहाँ पाइन्छ है?
हिँड्न हिँड्न अब यहाँबाट यता हाल्दै एकछिन उकालो कपे सबै छैन किन डराएर हिँडेको छ, ढुक्क पकाउँदै हिँड्न आनन्द।
कप्पे नभए पनि माछाले
कपे भए पो लहच्छ भन्ने पिर डराएर नाका भरा।
चित्र फ्रेस हाउस यहाँ पनि पाइन्न।
अलि अघि झाकाइ म भन्छु त, अलि अघि रोक भनेर ए त डराएको आमामा छ्या के हुन्छ र वान भयो भने कप्पे सप्पे छैन त।
वान वे हो क्या माछाले।
अनि उही म न यहाँ रोक कप्पे भए एउटा कुरा आमामा हिँड्दै आएको भए नि हामी यहीँबाट फर्किनु
बाइक नर्मल्ली भएको एउटा हालिदिन्थ्यो क्या यार।
केही हुन्न क्या साईको कप्पे सप्पे छैन। त्यो गाइजहरू सुशान्त भाइ चाहिँ लास्ट डर फेरवार रहेछ। हामी चाहिँ मासु किन्न आएको बजारमा यति डराएको हिँड्दा हिँड्दै गरेको बाइकलाई थोकिदिन्छ घरिघरि के त त्यस्तो ढुक्क नि मामाले लड्दै भए चाहिँ त रुन्थ्यो होला, मुख चाट्थ्यो होला केटा। त्यही अब मासु किन्नु चाहिँ अनि जानुपर्ने हुन्छ गाइजहरू। त्यो गाइजहरू हामी चाहिँ बजारदेखि हल्का फुल्का सामान झोलामा हालेर पनि अब फेरि यहाँबाट कुखुरा लग्नुपर्ने हुन्छ। अब यहाँबाट कुखुरा लगेर ट्याक्क जानुपर्ने हुन्छ होइन। त्यही हो सुशान्त भाइले चाहिँ यहाँ त भिडियो बनाएको थियो, गोप्रोको फुटेज पुरै क्र्यास खाएछ कि, त्यही भएर अब के कस्तो आयो अब राम्रो आयो भने मिलाएर आउँछ गाइजहरू, नत्र भने अब यहाँ अब कुखुराहरू उठाएर
सानो रहेछ, सानो रहेछ।
ठुलै है अलिक सबभन्दा ठुल्ठुलो जुन जुन छ त्यही उठाएर लग्ने हो नि। त्यही भन्दै अब यहाँबाट कुखुरा उठाइन्छ अनि भेट्नुपर्ने हुन्छ गाइजहरू। त्यहाँको दिदीले खतरा बनाइदिनु भएको गुन जस्तो कुखुरालाई बाँधेर होइन, त्यो लेक गाछमा राख्छु, राख्नु मिल्छ कि मिल्दैन?
लेगाजमा अड्डिन्न मेरोमा अड्डिनु छैन क्या।
पोलिन्छ होला, पोलिन्छ ल समय त अहिले। त्यो यहाँ त सुशान्त भाइले भ्लग गरेको थियो अरे आज के गर्यो गरेर पुरै फुटेज क्र्यास बनाएको गाइजहरू। अब भित्रभित्र अलिअलि छ भने त्यो पनि आउँछ गाइजहरू। त्यो भन्दै अब यहाँबाट सिधै मोटो भ्लगमा भेट्नुपर्ने हुन्छ। बाटो पनि हल्का अप्ठ्यारो सामानहरू तन्न, त्यही गाइजहरू दुःख पाइन्छ कि पाइन्न हेर्नुपर्ने हुन्छ त्यो गाइजहरू। ऐना सैना झिकेर यस्तो फुल्ली लोडेड पारामा हिँडिसकेको छोरोहरू गाइजहरू। फेरि यहाँको नि भिडियो बनाएको पुरै गोप्रो फुटेज क्र्यास खाएको गाइजहरू। के गर्ने तनावै तनाव, अब त्यहीको टेन्सनमा अब चिसो खाइदिने ल। राजा मेरो पनि खोल्दै त ल गाइजहरू। अब चेस ल के भन्ने टेन्सनमा यहाँ कुखुरा छ गाइजहरू हाम्रै, यहाँ दुईवटा कुखुरा छ, यहाँ झोलामा के के खानेकुरा छ। चेस ल गाइजहरू। गाइजहरू त्यही हो होइन। यहाँ त हामीको क्र्यासै क्र्यास म अब ब्याट्री फेरेर चेक गर्छु होइन। अब ब्याट्री फेरेर भएन भने अब त्यस्तै हो मोटो भ्लग त्यस्तै हो गाइजहरू होइन। त्यही भन्दै अब बाइक अब मैले चाहिँ राइड गरेको सुशान्त भाइको, सुशान्त भाइ चाहिँ पछाडि कुखुरा समातेर बसेको छ। त्यो गाइजहरू अब फेरि बाटोमा के कस्तो हुन्छ, क्र्यास नखाइदियोस् परमेश्वर हे भगवान् भन्नु चाहन्छु म चाहिँ केटा हो। त्यही हो। त्योदेखि गाउँ चाहिँ हल्ले गाउँ नै हो यो गाउँ नि। हेलो हेलो मुसुक्क हाँस्दै खतरा दामी स्माइल गर्दै क्या नानीले, सानो नानीले क्या केटा जस मलाई सानो सानो नानीहरूसँग जिस्किनुहरू मजा आउँछ कि। त्यो गाइजहरू हामी चाहिँ अब हल्ले गौडामादेखि अब उकालो लाइन्छ होइन। अब पानी सर आउँछ, पानी सरपछि दारा खाने, दारा खानेपछि त्यसपछि छोरोहरू गाउँमा पुगिदिन्छ केटाहरू। यस्तो है आउने बेला बाटोमा दुईवटा सर्प देखेको हरि ठुल्ठुलो हामीले डेन्जर ठुलो ठुलो सर्प देखेको गाइजहरू। झुलुक्क दिएको हरि बाटो दियो भने फेरि हरि छिटो भागिदिन्थ्यो है। ए गाइजहरू होइन अब यस्तो छ सोलिङै सोलिङ ढुक्क हिँडिदिन्थ्यो फेरि। गाइजहरू हामी चाहिँ बेनी बजारदेखि यहाँ माथि आइसकेको छौँ गाइजहरू। बेनी बजार तल देखिरहेको छ त्यही भन्दै अब मस्त कुदिरहेको हामी चाहिँ। तर अब एकछिन ब्रेक दिने यहाँ होइन, टक्क हेर न मस्त क्या बाटो नि। ल यो गाइजहरू आमामामामामा सही हो। बाटो चाहिँ कोही ठाउँ त राम्रै हो क्या, कोही ठाउँ हो क्या गाइजहरू ढुङ्गै ढुङ्गा कङ्क्रेटो अख्रेन्टो परेको बाटो त। ठाउँ ठाउँ त ठिकै छ, कोही ठाउँ त बाटो राम्रै छ अरे, कोही ठाउँ ढुङ्गै ढुङ्गा गाइजहरू। त्यही हो गाइजहरू। तर तलै हो कि बाटो, हाम्रो गाउँठाउँको बाटो अप्ठ्यारो भनेको माथितिर त फेरि यस्तो हो नि बुलेट कुदाउने जस्तो बाटो छ नि हाम्रो गाउँठाउँको। फेरि माथि माथि त फेरि सही हो, यस्तो गरेर कटाउनु पर्छ क्या लिक सिक ढुङ्गासुङ्गामा मलाई फेरि खासै हाल्नै मन लाग्दैन, टुक्क ढुक्क ढुक्क कटाइदिने, चुट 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 तारामा कटाइदिने हो। हामी चाहिँ यति बेला हाम्रो गाउँठाउँको चेन्दारा भन्ने ठाउँमा आइसकेको छौँ। कुद्दै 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 लास्ट कुदेको हुँ गाइजहरू म चाहिँ। लुकिङ ग्लास झिकेर चाहिँ जे होस् मलाई चाहिँ क्लासिकको चाहिँ लुक्स चाहिँ मलाई बबाल आएको गाइजहरू। यहाँबाट हेर्दा चाहिँ तपाईँहरूलाई भिडियोमा हेर्दा के कस्तो आयो, मलाई चलाउँदा चाहिँ लुक्स चाहिँ वा आयो, दामी भाइ छान्ने वाला टाइपको के पता पट्किरहेको होइन, लुकिङ ग्लास नभएको होइन, बबाल मजा आइरहेको चलाउनु चाहिँ। अब भिडियोमा के कस्तो देखियो त्यो त मलाई थाहा भएन गाइजहरू, तर ठिकै छ। अब राम्रो आयो नि नआयो नि अब मिलाएर हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ। यस मजा आयो जस कुदाउन चाहिँ यस बाटोमा त्यति अफरोड नि छैन नि त गाइजहरू, बाटो अफरोडमा थियो तर समूहकै मस्त मिलेको पिच होइन, पिच जस्तो क्या ग्राभेल गरे जस्तो छ ठ्याक्कै। अनि आनन्द आउने क्या यस्तोमा उसको बाहिर डिजको हँ
यहाँको दाइहरूले हेरेको त्यहाँ कुनामा दाइहरूले हेरेको खै त्यो गोप्रो दाइहरूले हेर्दा
को दाइ के भन्थ्यो? म देखेन नि। आइसा यो आइज सेरु, आइज आइज,
सेरो माछी
बाघ जस्तो भयो हट्यो झन् अहिले त।
ढुङ्गै भेट्दैन क्या यार।
आइज सेरु, आइज सेरु, आइज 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 सेरु, यहाँ बस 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 बस।
ओइ
यो त खेल्ने मान्छे पायो भने त झन् यति खेल्छ कि। आइज आइज सेरु, आइज आइज। खेल्ने मान्छे पायो भने त यस्तो खेल्छ कि कुकुर। मासाले आइज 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 आइज। बाघ जस्तो छ नि, बाघ मार्ने कुकुर केटा यो। बाघको शिकार गर्छ यसले। कहिले आएको डोस?
भर्खरै आएको यार, अघि अघि 1-2 घन्टा भयो यार।
कहिले जाने हो? के गर्न आएको?
यो कुखुराको चल्लातिर आएको।
अहिले जाने फेरि।
अँ, अब जाने हेरेको।
हामी चाहिँ यहाँ घर आइपुगिसकेको छौँ गाइजहरू। त्यही हो, अब चाहिँ हामी घर आइपुगिसक्यौँ। अब केटाहरू चाहिँ माथि गाउँ माथि बेलढुङ्गा गइसकेको रहेछ गाइजहरू। अब चाहिँ हामीले यहाँबाट छुटपुट सामान लैन्छ होइन। माया फुपू होइन त्यो होइन? सफलहरू गयो कि गएन र? सफल ओ तँहरू त यहीँ छस् त, पर्दा भए आएन अझै। ओहो किल्ती सिल्ती नि, किल्ती सिल्ती नि हाल है। ऊ आयो पर्दा भाइ नै आयो ठ्याक्कै ती। गाइजहरू दुईवटा भाइहरू चाहिँ यहीँ रहेछ। अब हामी चाहिँ यहाँबाट छुटपुट सामानहरू लैन्छ, पसलबाट चिसो चिसो हालिन्छ गाइजहरू। अब चादर सादर लैन्छ गाइजहरू होइन। त्यही भन्दै आजलाई भिडियो यहीँ गर्छु। अर्को दामी क्याम्पिङ भिडियोमा भेट्नुपर्ने हुन्छ गाइजहरू। See you next vlog, bye bye.